नेपाल अनलाइन टिभीमा।
Thank you Vivek, thank you so much.
आराम हुनुहुन्छ?
यार आराम कुशल, अलिकति चिसोले गर्दा अलिकति रुगाखोकी लागिरहेछ यार।
हाल केमा व्यस्त हुनुहुन्छ?
त्यही नयाँ म्युजिक भिडियोहरू, त्यही मिटिङ सिटिङ सुटिङ त्यस्तोमा बिजी भइरह यार।
तपाईँलाई त जस्तै म्युजिक भिडियोको त राजा भनिन्छ नि, किन होला?
त्यस्तो त होइन, जस अब लङ पिरियड भयो काम गरेको होइन, अनि अब मैले धेरै पुस्ताहरू पार गरेँ होइन, अब त्यही भएको हुनाले चाहिँ सायद त्यो त त्यस्तो हिसाबले त्यो राजा त्यो होइन, जस काम गरे हिसाबले भने होला। तर म अरूले भने पनि जस म राजा होइन, अहिले पनि सिक्नु चाहिँ सिकिरहेको छु, त्यही हो।
यो लगभग तपाईँले 400वटा जति भिडियो गर्नुभयो, यो 400वटामा चाहिँ राजा भएर गर्नुभयो, तर रानी चाहिँ कतिवटा परिवर्तन भयो त?
भिडियो तमा त मोस्ट प्रोभाब्ली जस धेरै धेरै नै चेन्ज भयो यार। 400वटा भिडियोमा चान्चुन 300वटा त चेन्ज भयो होला।
300वटा चाहिँ चेन्ज भयो।
300वटा चाहिँ चेन्ज भयो यार
सबैभन्दा मनपर्ने एउटा तपाईँलाई मनपर्ने तपाईँले गर्नुभएको गीतमा चाहिँ कुन लाग्छ?
भिडियोमा। अब एउटा मात्र त छैन, धेरै छ होइन। हाम्रो प्रशान्तको मनसाइली छ, उकालीमा पनि हजुर छ, हाम्रो राहुल वैद्यको तिमीले भन्थ्यौ भुल्दिनँ म छ, क्या दामी भयो छ, चौबन्दी चोली अनि रातो घाँग्रा छ, यस्तो भयो। यो सबै चाहिँ औँला भयो होइन, यो औँला मिलेर मुठी बनाएको छ क्या। अनि त्यो मुठी बनाएपछि म बनाए हो, त्यो हिसाबले हेर्छु म। एउटा मात्रै मनपर्छ भन्नु चाहिँ अलिकति नाइन्साफी नै होला।
तपाईँलाई त सेलो पपको त तपाईँलाई त राजा नै भनिन्छ होइन, सेलो गीतमा त तपाईँलाई त सबै आर्टिस्टहरूले तपाईँलाई नै रोज्नु कारण चाहिँ किन होला?
यस्तो हुन्छ, सेलो गीतमा अलिकति रोमान्टिक र अलिकति चुलबुलेपनहरू चाहिँ अलि धेरै चाहिने होला सायद। अब त्यो चिजहरू ममा उहाँहरूले भेट्नु भएर मलाई लिनुभयो होला। त्यस्तो मेरो त्यो बाउन्ड्री छैन। अफर आएको खण्डमा मैले त्यो पुरै भिडियोभरि रुने भिडियो पनि गरेकै छु, कमेडी पनि गरेकै छु होइन, गरेको छु, धेरै गरेको छु। तर त्यसमा अलिकति बढी सुट भएको हो कि भन्ने एउटा मात्रै हो त्यस्तो।
किरण त धेरै चुलबुले छ, अब वरिपरि कोही देख्नु हुँदैन, अब सेल्फीहरू हान्ने फ्यानहरू पनि धेरै हुन्छन्, धेरै जस्तो चाहिँ केटी फ्यानहरू चाहिँ किरणको धेरै छ भन्ने सुनिन्छ होइन, के हो यो चाहिँ?
मेरो कामलाई हेरेर मलाई माया गरिदिनु हुनेहरू हुनुहुन्छ धेरै। त्यसलाई जस नेगेटिभली होइन, म त्यसलाई पोजिटिभली लिन्छु। उहाँहरूले मलाई यहाँ भएन भनेर गाली पनि गर्नुहुन्छ, अनि यहाँनिर एकदम राम्रो भयो भनेर माया पनि गर्नुहुन्छ। त्यो हिसाबले
टाइम कसरी म्यानेज गर्नुहुन्छ?
टाइम अब म्यानेज हुन्छ बिस्तारै। अब अलिकति कहिलेकाहीँ सुटिङहरू जुत्छ होइन, त्यही हो, नत्र प्रायः जस म एकदम पङ्क्चुअल छु टाइममा, जतिखेर बोलाउँछु त्यतिखेर गइरहेको हुन्छु। अनि जो सक्दो कोसिस गर्छु मैले गरेर अरूलाई चाहिँ त्यति डिस्टर्ब नहोस्, टाइम अरूको खेर नजाओस्, त्यो कुरामा म अलिक बढी ध्यान दिइरहेको हुन्छु।
भिडियो सुटमा चाहिँ तपाईँले गर्नुभएको रमाइलो पल सम्झिनु पर्दा चाहिँ कुन पललाई सम्झिनुहुन्छ?
अब सुरु सुरुको बेलामा जस्तै अब भनौँ न मनसाइली भने गीतकै सुटिङकै कुरा गरौँ, त्यसमा चाहिँ छिनमै तामाङनी भेषैमा, छिनमै शेर्पिनी भेषैमा, छिनमै नेवारनी भेषैमा त्यो लिपसिङ गर्न एकदम गाह्रो थियो क्या। अनि त्यो भिडियोको जुन डाइरेक्टर हुनुहुन्छ प्रसन्न पौडेल, उसले चाहिँ साइडबाट मलाई तामाङनी तामाङनी नेवारनी नेवारनी भनेर हिन्स दिइरहेको हुन्थ्यो क्या। त्यो पल चाहिँ मलाई एकदम त्यो एडिट गर्ने मान्छे प्रज्वल श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेर, एडिटरले यति इन्जोय गर्यो कि त्यो भिडियोमा अब साइडबाट कराएको सुन्ने नि त अलिकति कन्फ्युज हुने। अहिले पो त्यो गीत कण्ठ भयो, सुरु सुरुमा त कण्ठ थिएन, अनि एकदम गाह्रो भएको थियो, छिनमै अब कन्फ्युज हुने क्या, अब तामाङनी पछि फेरि तामाङनी आउने हो कि। त्यो सुटिङको पल चाहिँ अलिकति याद आउँछ मलाई।
धेरैले चाहिँ अहिले चाहिँ मोडलिङमा चाहिँ धेरै आशा छ, सबैजना चाहिँ मोडलिङतिर लागिरहेछन्, पैसा आउँछ भन्ने हुन्छ, के के कस्तो छ यसमा चाहिँ इन्कम कतिको छ?
चलेको खण्डमा इन्कम राम्रो छ होइन, अब सबैजना चल्न त गाह्रो हुन्छ होइन। चलेको खण्डमा जे होस् काठमाडौँमा सर्भाइभ गर्न त्यति खासै गाह्रो छ जस्तो लाग्दैन। चलेको खण्डमा मेन्टेन गर्न पनि गाह्रो छ। अब हामीले जहाँ पाए त्यही जानु हुँदैन, जे पाए त्यही गर्नु नहुने हुन्छ। एकताका खुब हिँड्थेँ बाहिर बाहिर, अनि एक दुईवटा अलिकति अप्ठ्यारो केसहरू पऱ्यो मलाई, अनि त्यसपछि चाहिँ अहिले अलिकति बाहिर हिँड्नु कम गरेको छु। अब त्यसलाई मेन्टेन भनौँ कि अब के भनौँ त्यसलाई। अब
फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक चलाउँछु, बिहान एकछिन बेलुका एकछिन, आफ्नो नयाँ आउनु लागेको कामहरू र पुरानो गरेको कामहरू सेयर गर्छु। म हरेक भिडियोलाई त्यतिकै माया गर्छु, हरेक भिडियोमा त्यतिकै मिहिनेत गर्ने कोसिस गर्छु। सायद त्यही भएर पनि होला मलाई अरू नयाँ मोडलहरूले चाहिँ भिडियो खेल्नुहुन्छ, पैसा लिनुहुन्छ, अनि त्यसपछि त्यो भिडियो सेयर गर्ने, त्यो भिडियोलाई प्रमोसन गर्ने त्यस्तो खासै गर्नुहुन्न अरे। तर मलाई चाहिँ मेरो हरेक भिडियोको चाहिँ एकदम माया लाग्छ होइन, त्यही भएर हरेक भिडियोलाई म एकदम सेयर गरेर आउँछु, एकदम माया गरेर आउँछु। अनि आफ्नो खेलेको भिडियो सेयर गर्नलाई के को लाज होइन, त्यो हिसाबले पनि अलिकति बढी मलाई लिएको हो कि जस्तो पनि लाग्छ मलाई।
तपाईँलाई चाहिँ कुन गीतले चाहिँ एकदम मलाई चिनायो, मलाई चाहिँ अब यो म्युजिक सेक्टरमा चाहिँ किङ बनायो चाहिँ कुन गीतले चाहिँ बनायो जस्तो लाग्छ हजुरलाई?
मेरो अब एकदम फर्स्ट हिट टर्निङ पोइन्ट चाहिँ त्यही मनसाइली नै थियो। मैले एकदम झट्टै सम्झिनु पर्दा चाहिँ त्यो हो। तर मलाई यहाँसम्म पुऱ्याउनलाई त्यो गीतले मात्र होइन, जो सबै गीतले उत्तिकै सहयोग गरेको छ जस्तो लाग्छ मलाई।
तपाईँ यो म्युजिक सेक्टरमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
ए, म नेवार परिवारको छोरा हो। म जन्मिँदा पनि मेरो पसल नै थियो, होलसेल पसल थियो, अहिले पनि छ। म सुटिङ नभएको बेलामा, भएको बेलामा तपाईँले मलाई हेर्न सक्नुहुन्छ, म पसलमा बसेर दाल चामल मजाले जोख्ने बोक्ने गरेर हुन्छु। त्यो मलाई त्यो उ छैन। अहिले पनि म फ्री हुँदाखेरि म पसलमा काम गरेर हुन्छु।
अनि फ्यानहरूले त तपाईँलाई अलिकति गाह्रो पार्दैन त पसलमा?
होइन, तपाईँ फल्ना होइन भनेर बोल्न आउँछ, म हो भनेर राम्रोसँग बोलिदिन्छु होइन। अब काम गर्नलाई के को लाज होइन। अनि कसैले तपाईँले यस्तो यस्तो अप्ठ्यारो लाग्दैन भने त लाग्दैन, ए बाबा भात खान अप्ठ्यारो लाग्दैन भने काम गर्न किन अप्ठ्यारो मान्ने होइन। मेरो चाहिँ सिद्धान्त त्यो। मेरो बाबा यस्तो मेहनती हुनुहुन्छ, मेरो बाबा होइन, पैसा टन्नै भए पनि त्यो काम गर्नुहुन्छ क्या उहाँ एकदम। त्यही भएर म मेरो बाबाले जतिको मैले गर्नै सक्दिनँ होइन, उहाँ एकदमै मेहनती, तैपनि कोसिस चाहिँ गर्छु मेरो बाबाको अगाडि मलाई लाज नहोस्, म काम गरेर आउँछु।
मायाको कुरा गर्नु हो तपाईँले, अब बाबा र आमालाई मैले चाहिँ जोख्नु पर्दा चाहिँ धेरै माया चाहिँ कसको लाग्छ हजुरलाई?
बाबा र आमा दुईजनाकै माया लाग्छ नि। त्यो बाबाको थोरै आमाको थोरै भन्ने त हुन्न, सबैको एउटा पार्ट हुन्छ, बाउको एउटा छुट्टै पार्ट हुन्छ, आमाको एउटा छुट्टै पार्ट हुन्छ होइन। फ्यामिली सबैको माया लाग्छ मलाई।
सबैभन्दा जिम्मेवारी चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ, आमा कि बुवा?
दुईजना त्यतिकै जिम्मेवारी हुनुहुन्छ यार। अहिले पनि म त ठुलो भइसकेँ, अहिले पनि मलाई बाबाको अगाडि आँखा यसरी हेर्न अप्ठ्यारो लाग्छ। जस अहिले पनि मम्मी बाबाको अगाडि अहिले म सानै छु क्या हो जस्तो लाग्छ क्या।
तपाईँको कति वर्ष उमेरमा चाहिँ माया सम्बन्ध जोडिएको थियो होला, अलिकति बताइदिनुहोस् न।
अब त्यो चाइल्ड लभको कुराहरू हो होइन। अब म हस्टेल बस्थेँ अनि मिङमा शेर्पा र म क्लासमेट हो हामी। मैले सुरु पनि सायद मिङमाकोबाटै गरेँ हो। अनि त्यस्तो याद त छैन होइन, जस यो केटी राम्री छ भन्ने चाहिँ लाग्थ्यो। स्कुल पढ्दा एकजना हुनुहुन्थ्यो, एकजना होइन, उहाँ राम्री लाग्थ्यो। तर स्कुल सकेपछि त्यो स्टोरी अगाडि बढेन होइन। तर जस मनमा चाहिँ थियो क्या, मतलब यस्तो राम्री रहेछ यो केटी, एकदम हुन्छ नि घरेलु क्या, सिम्पल। अब त्यो पहिला पहिला बच्चा बेलामा त अब एकदम ट्रु हुन्छ नि त होइन, सम्झिँदा पनि मजा लाग्ने, उसलाई सम्झिँदा कता कता काउकुती लाग्ने होइन, त्यस्तोहरू थियो। तर त्यो रिलेसनै त्यस्तो चाहिँ छैन।
आफ्नो मायाको सम्बन्ध भन्नु भएन, मायाको केही लेटर, लभ लेटरहरूको कतिको चलन थियो तपाईँको समयमा?
त्यतिखेर हामी स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि त्यस्तो उत्ताउलोपन थिएन क्या, जुन अहिले छ नि त्यस्तो थिएन। त्यतिखेर एकजना केटीले मुसुक्क मुस्कुराएर हाँसिदियो भने त्यो महिनौलाई पुग्थ्यो हामीलाई सम्झिनलाई, लागेको सिन हुन्थ्यो नि त। अब अहिले त अब हरेक थरी छ, फेसबुक छ, स्काइप छ, अनि जस यो नेट इन्टरनेटले संसारलाई अलिकति सानो बनाइदिएको। पहिला पहिला अब हामी विदेशमा फोन गर्नलाई एक मिनटको 200-300 लाग्थ्यो, अब अहिले भाइबरबाट तुरुन्तै हुन्छ होइन। नेटले गर्दाखेरि अहिले धेरै मान्छेहरूलाई नाम थाहा भयो भने खोज्न खासै गाह्रो छैन क्या। अब पहिला पहिला त त्यस्तो थिएन नि त, धेरै गाह्रो थियो। पहिला पहिला आमामा नाम पत्ता लगाउनलाई 3-4 महिना लाग्थ्यो पहिला पहिला। अहिले त नाम थाहा भयो भने बस भइहाल्यो। जस टेक्नोलोजीले गर्दाखेरि अलिकति संसारलाई सानो बनाइदिएछ।
टेक्नोलोजीको प्रयोग धेरै गर्नुहुन्छ तपाईँ?
अब समयअनुसार त चल्नै पर्यो, कोसिस छ जस सक्दो मलाई कन्ट्याक्ट गर्न खोज्ने, मसँग बोल्न खोज्ने, मलाई माया गर्ने मान्छेहरूलाई सक्दो निराश नपारौँ भन्ने चाहिँ मेरो ध्यान हुन्छ प्रायः।
माया र प्रेमको परिभाषा दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ हजुरले?
माया र प्रेम भनेको अब हाम्रो महादेव र पार्वतीले पनि गर्नुभएको हो माया र प्रेम। त्यसको एउटा समय आउँछ होइन, एउटा त्यो अनुसारले गलत तरिकाले होइन, माया गर्नुपर्छ, सृष्टि चलाउनै पर्यो होइन, माया गर्नुपर्छ तर उताउलो तरिकाले होइन। एउटा हुन्छ नि मनबाट, अब आफ्नो मन परेको मान्छेलाई धेरै केयर गरेर, धेरै माया गरेर, त्यो हिसाबले माया दिएन माया पाइन्छ होइन। हामीले जे रोप्यो त्यही फल्ने त हो। आफूले चाहिँ माया नगर्ने, अरूबाट माया आश गर्ने होइन, त्यो अलि हुन्न। आफूले माया गर्नुपर्छ अनि आफूलाई पनि माया गर्ने भइहाल्छ जस्तो लाग्छ मलाई।
कस्तो खालको व्यक्ति चाहिँ हजुरलाई धेरै मनपर्छ?
मलाई चाहिँ फर्स्ट भेटमै ठ्याक्कै चिनिन्छ नि होइन। कोही मान्छे कस्तो हुन्छ भने कुनामा बस्ने, नबोल्ने होइन, त्यस्तो मान्छेहरू चिन्न एकदम गाह्रो लाग्छ कि। तर मनमा पाप नभएको होइन, आफ्नो मनमा जे छ त्यो फ्याटै बोल्ने, त्यो टाइपको अलिकति स्ट्रेट पर्सनहरू राम्रो लाग्छ मलाई।
हजुरलाई रिस उठ्ने कारण चाहिँ के जस्तो लाग्छ? धेरै रिसाउनु भएको समय सम्झिनु पर्दा चाहिँ केलाई सम्झिनुहुन्छ हजुरले?
म यस्तो छ, म चाहिँ जस्तै ठुलो कुरा भए पनि मलाई अलिकति बिस्तारै मायाले यस्तो हो, जस्तै मेरो मम्मीले मलाई होइन कुनै काम अराउनु पऱ्यो भने बाबा यो 2 दिन अगाडि नै मलाई बाबु यस्तो छ यो दिन होइन, यो दिन चाहिँ यसो टाइम निकाल ल भनेर भन्नुहुन्छ क्या। हस्, अब मलाई त्यही कुरालाई ओए त कहाँ हो होइन, त्यो घरमा टाइम दिँदैन अलिक कराएर त्यो भन्यो भने त रिस उठ्छ नि त। त्यही हो, जस्तै ठुलो कुरा पनि मायाले भन्यो भने मलाई सानै लाग्छ, जस्तै सानो कुरा पनि एकदम त्यो गाली गरेर भन्यो भने त्यो ठुलो लाग्छ क्या। मलाई काममा लगाउनलाई चाहिँ मायाले भन्यो भने म मानिहाल्छु जस्तो लाग्छ मलाई।
जस्तै डाइरेक्टर सिङ्गरहरूले चाहिँ किरणजीलाई धेरै रोजाइमा छ, तर किरणजीले रिजेक्ट पनि गर्नुभएको छ गीत राम्रो नभएर, शब्द राम्रो नभएर। अनि त्यतिखेर चाहिँ आर्टिस्ट अब डाइरेक्टर अथवा सिङ्गरले चाहिँ कसरी भन्यो भने चाहिँ किरणजी मान्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
यस्तो हुन्छ, त्यही हो। अब जस्तै हाम्रो यो एउटा अघि भर्खर म एउटा मिटिङबाट आएको हो, हाम्रो आतिश लामा होइन, उहाँको भिडियो मैले भट्टीको साउनी भन्ने पहिला पनि गरेँ।
लभ र लाइफको चाहिँ रिलेसन भन्नुपर्दा चाहिँ के भन्नुहोस् तपाईँ?
अब लभ बिना लाइफ छैन, लाइफ बिना लभ छैन होइन। यो त एकदम ढुङ्गाको भर माटो भनेको जस्तो छ नि त। माया प्रेम बिना जिन्दगी चल्दैन, जिन्दगी माया प्रेम बिना चल्दैन, त्यो स्पष्टै छ नि होइन र।
लाइफमा सेक्स चाहिन्छ, लभमा सेक्स चाहिन्छ?
अब यस्तो छ, लाइफमा पनि चाहिन्छ, लभमा पनि चाहिन्छ। हेर्नुहोस् होइन, लभमा मात्रै भन्ने पनि हुँदैन, लाइफमा मात्रै भन्ने पनि हुँदैन होइन। मैले अघि भनेँ नि, यो माया प्रेम भनेको हाम्रो महादेव पार्वती भगवान्ले पनि गरेको हो, तर त्यसको लागि एउटा सही समय र एउटा सही ऊ हुन्छ। अहिलेको जस्तो उताउलो तरिकाले होइन, जस समय सन्दर्भ मिलाएर चाहिने बेलामा गर्दाखेरि जस फरक पर्दैन जस्तो लाग्छ मलाई।
त्यसमा कतिको अफर आउँछ होला डेटिङको लागि?
आउँछ, जस त्यसलाई अब म नेगेटिभ लिन्न होइन। कसैले कसैलाई मन पराउनु, कसैले कसैलाई माया गर्नु भनेको त्यो उनीहरूको आफ्नो एउटा हक हो, अधिकार हो होइन। मैले सबैजनासँग माया गर्न नसकौँला, तर जस मलाई त जस सबैले माया गर्नु त सक्नुहुन्छ नि होइन। जसले मलाई माया गर्नुहुन्छ उहाँलाई मैले माया गर्न नसकौँला, तर हेट त गर्न मिलेन नि त होइन। जस आश्वासनहरू दिन सकिन्छ, ठिक छ, मिलेको खण्डमा कतिले एउटा सेल्फी खिचौँ न तपाईँसँग भेटेर भन्छ, म उहाँलाई निराश पार्दिनँ, गएर भेट्छु होइन। नराम्रो मान्छे पनि फ्यानै हो, राम्री मान्छे पनि फ्यानै हो, सबैलाई सन्तुलनमा राख्ने कोसिस गर्छु म।
सुटिङको क्रममा पनि धेरैजना आउनुभएको छ, मेरो टाइम छैन फोटो खिचेर म गइहाल्छु भन्ने पनि धेरै आर्टिस्टहरूले कुराउनुहुन्छ, तपाईँ पनि कुराउनुहुन्छ?
म सक्दो कुराउँदिनँ, किनभने फ्यानहरू नै हो क्या हाम्रो कमाइ भनेको, हाम्रो मेहनतको कमाइ भनेको फ्यानहरू नै हो। म सक्दो मेरो प्रयास चाहिँ त्यही हुन्छ कि मेरो फ्यानहरूलाई चाहिँ मैले कुराउनु नपरोस्, दुःख दिनु नपरोस्, मेरो सक्दो प्रयास चाहिँ त्यही हुन्छ। सबैजनालाई मतलब हाँसेरै बिदा गर्न पाऊँ, मेरो सक्दो प्रयास चाहिँ त्यही हुन्छ।
तपाईँलाई चाहिँ कस्तो खालके चाहिँ केटी चाहिँ मनपर्छ?
यस्तो छ, म पहिलो नजरको प्रेमलाई म मान्यता दिँदिनँ होइन। झट्ट हेर्दा राम्रो लाग्ने चिज मलाई राम्रो लाग्दैन, म अलि अर्कै खालको छु। मलाई कुनामा बसिरहेको, कुर्ता लगाएको, चस्मा लगाएको, कसैले याद नगरेको मान्छे चाहिँ मलाई याद हुन्छ क्या। मलाई त्यो छोटो लुगा लाएर आउने होइन, त्यो ध्यान अरूको ध्यान आफूतिर तान्ने मान्छेहरू मलाई खासै राम्रो लाग्दैन। मलाई कुनामा बस्ने, म 3-4 दिन भेटेपछि बानी बेहोरा जब मनपर्छ अनि तब मलाई मनपर्छ क्या। मलाई पहिलो नजरको प्रेममा म विश्वास राख्दिनँ।
प्रेम भनेको चाहिँ जम्मो जम्मो हुनुपर्छ त्यसो भए होइन?
प्रेम भनेको चाहिँ बिस्तारै हुनुपर्छ क्या। भ्याट्ट देख्ने बित्तिकै प्रेम चाहिँ त्यो लास्टिङ हुन्न क्या। बिस्तारै बढेको मायाको त्यसको छुट्टै मजा छ।
यो माया यसरी बिस्तारै बढाइसकेको छैन तपाईँको जीवनमा?
बिस्तारै अब बढ्या छ, किन नहुनु, बढ्या छ, बढिरहेछ, बढ्नु पनि पर्छ नि होइन,
माया बढ्नुपर्छ त्यसो भए।
बढ्नुपर्छ।
र तपाईँलाई चाहिँ मनपर्ने कुरा जस्तै भन्नुपर्दा चाहिँ मलाई चाहिँ अब मनपर्ने कुरा चाहिँ यस्तो छ, म चाहिँ अब यो गर्छु भन्ने प्लानिङहरू छ?
त्यही हो, जस हाम्रो नेपालको म्युजिक भिडियोलाई चाहिँ एउटा डिफ्रेन्ट लेभलमा लानु मन छ होइन। अन्तर्राष्ट्रिय लेभलमा विदेशतिरको मान्छेहरूले पनि हेर्दा पनि ओहो नेपालमा यस्तो राम्रो भिडियो बन्दो रहेछ यार त्यस्तो भनोस्, त्यहाँसम्म डोराएर लाने मेरो इच्छा छ। एउटा अन्तर्राष्ट्रियकरण गर्ने होइन, विदेशबाट पनि नेपाली कलाकारहरूलाई हायर गरोस् होइन, विदेश विदेशमा बोलाएर सुटिङ गरोस्, एउटा छुट्टै एउटा प्लेटफर्म बनाउन सकौँ। त्यो मभन्दा पछि आउनेहरूको लागि चाहिँ, पछि आउने भाइ बहिनीहरूलाई चाहिँ जे होस् एउटा नयाँ ढोका खोलिदिन सकौँ। त्यो कुराहरूमा चाहिँ म अलिकति बढी केन्द्रित छु अहिले। त्यसपछि इन्स्टाग्राममा छु म अहिले, फेसबुकमा 5000 भयो। त्यसपछि अहिले पेज खोलेको छु। पेज र फेसबुकको मेरो एउटै छ आइडी, किरण KIRAN LSCOUL हान्नुभयो भने तपाईँले मलाई भेटिहाल्नुहुन्छ। अनि इन्स्टाग्राममा छु, पहिला मिगमा पनि थिएँ म, त्यो मिग मलाई अलिक चलाउन अप्ठ्यारो लागेर चाहिँ अहिले छन् चाहिँ आइडी छ, तर अहिले त्यति मिगमा चाहिँ म त्यति एक्टिभ छुइनँ। पेज फेसबुक र इन्स्टाग्राममा छु। अनि युट्युबमा तपाईँले मेरो नाम हान्नुभयो भने, जस KIRAN LSCOUL type गर्नुभयो भने जस युट्युबमा पनि तपाईँले मलाई जस धेरै पाउन सक्नुहुन्छ।
चाहिँ तपाईँको फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अब काम अब राम्रो नभएको ठाउँमा तपाईँको यो भिडियो राम्रो छैन, तपाईँले यहाँ राम्रो एक्टिङ गर्नु भएन भनेर गाली गर्न सक्नुहुन्छ। र काम राम्रो गरेको ठाउँमा तपाईँले यहाँ राम्रो गर्नुभयो भनेर माया पनि गर्न सक्नुहुन्छ। त्यही हो, ताली र गाली दिन चाहिँ नहिचकिचाउनुहोस्। म यसको लागि एकदम जतिखेर पनि म रेडी हुन्छु ताली र गालीको लागि।
यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
विवेकजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो यो अनलाइन टिभी सम्पूर्णलाई चाहिँ मेरो दुई चार शब्द दर्शक माझ पुर्याइदिने एउटा बाटो बनाइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस् त, धन्यवाद।
हस्, thank you so much.